नमस्कार दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। र आज हामी घर जग्गा देखाउने क्रममा यो सितपाईंला भन्ने ठाउँमा आएको छौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ यता हाम्रो अलिकति अगाडि चाहिँ कलङ्की चोक छ भने यतापट्टि सितपाईंला चोक छ। र म चाहिँ भर्खर जग्गा चाहिँ सितपाईंला चोकबाट हेर्नु गएको थिएँ। त्यहाँबाट चाहिँ मेरो बिचमा अलिकति 2.5 किलोमिटर जति पर्छ होला होइन। म यताबाट पनि गइसकेको छु। यताबाट चाहिँ हाम्रो 1.5 किलोमिटर पर्छ र हामी अहिले यो बाफल चोकमा छौँ। र नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु, किन भन्दा तपाईँलाई पनि कुनै न कुनै दिन यसै अब खोज्दै जाँदाखेरि आफैले भनेको रेटमा आफ्नै एरियामा होइन पाउन सक्छ। अनि एकदम सस्तो सस्तो छ जग्गाहरू, अनि घरहरू पनि छ। अनि 3-4वटा जग्गा भएको हुनाले मैले सबै भिडियोहरू चाहिँ छुट्टै छुट्टै बनाइदिन्छु है, किन भन्दाखेरि मान्छेहरूले धेरै स्किप गर्दै हेर्छ कि अनि कन्फ्युज हुन्छ उहाँहरू। कन्फ्युज हुने भएको हुनाले मैले चाहिँ के गर्दैछु भने यो छुट्टै छुट्टै बनाइदिन्छु। 3टा भिडियो बनाइदिन्छु म, धेरै पनि बनाइदिनँ, अब ठिक्कको त्यस्तो लामो पनि होइन। भन्दै अब केही जिज्ञासा छ भने कमेन्टमा आएर कमेन्ट गरिदिनुहोस्। अनि तपाईँहरूको पनि बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो बाफल चोक भनेको चाहिँ काठमाडौँमा पर्छ है। अनि हाम्रो जग्गा चाहिँ सितपाईंला तौखेल भन्ने ठाउँमा छ। पहिला चाहिँ हाम्रो 6 वडा नम्बर 6 रहेछ भने अहिले 1 भएको छ। भन्दै अब यहाँ बुझौँ राम्ररी गएर है घर जग्गा के कस्तो छ हेरौँ, अब अगाडि बढौँ। यहाँ हाम्रो सुनौलो अवसर छ। अब यहाँ हाम्रो यो घर पनि बिक्रीमा छ र जग्गा पनि बिक्रीमा छ। हाम्रो जग्गा चाहिँ यहाँ हाम्रो आनाको यसरी वालहरू लगाइदिएको छ है, तपाईँलाई यो पर्खाल सर्खाल लगाएर होइन बाटोहरू यसरी बनाइदिएको छ। हामी चाहिँ अहिले यो सोल्टिडो बाटोबाट ठ्याक्कै 1.5 किलोमिटर माथि आइसकेपछि हाम्रो यहाँनिर टौखेल भन्ने रहेछ। सितपाईंला 6-1 भनेको छ, पहिला 6 थियो रहेछ अनि अहिले 1 भएको हो कि अरे, यो अलिक कन्फ्युज भयो है। म अघि दाइले भन्नुभएको थियो अलिक बिर्सेँ। यसरी घरहरू निर्माण भइरहेको छ यहाँ होइन। अनि बाटो हाम्रो 16 फुटको हो। अनि पश्चिम मोडा घर। अनि यहाँ हाम्रो जग्गाहरू टन्नै छ होइन। अब एउटै भिडियोमा बनाउँदिनँ, धेरै लामो हुन्छ, त्यही भएर अब कन्फ्युज पनि हुन्छ कि लामो हुनाले कन्फ्युज हुन्छ मान्छेहरू। त्यही भएर के कस्तो छ घरको मूल्यहरू होइन, बाटो यस्तो छ। अब यहाँ हाम्रो यसरी घरहरू एकदम। दाइ यसलाई के गरेर भन्छ, यो टायल हालेको
4 आना गरेको।
जग्गा 4 आना। आनाको यता 22-25 कति चलेछ दाइ?
अगाडि त भन्छ नि 25।
यता नि यहाँ चाहिँ
अगाडि 30-35 लाखै भन्छ नि।
30-35 लाखै भन्छ। पार्किङ चाहिँ हाम्रो बाइक। अनि पानीको सुविधा कस्तो छ? पानीहरू
छ पानी सानी सबै छ।
यस्तो रहेछ। ए ढोका लाउन नहुने हो कि? भर्खर रङ लाएर रहेछ, त्यही फरक पर्दैन। अब छुइ त हाल्यो। यस्तो छ। पिलरहरू त 12 बाई 12कै होला, किन भन्दा भूकम्पपछि चाहिँ यहाँ एउटा दुइटा बाइकहरू अड्दो रहेछ
सानोतिनो सेन्ट्रो निकाल्न राख्न सकिन्छ।
गाडी।
सेन्ट्रोसम्म सकेर।
इनार पनि छ क्या? ढल निकास हो दाइ यहाँ,
सबै छ।
ढल निकास। यो चाहिँ के सेफ्टी ट्याङ्की हो कि के हो दाइ? यो हाम्रो पिलर भयो। यो हाम्रो अहिले भूकम्पपछि चाहिँ सबै प्रायः जस्तो अब 12 बाई 12 नभइकन चाहिँ हाम्रो यो नक्सा पास हुँदैन नि त दाइ।
नक्सा पास निर्माण सम्पूर्ण केही हुँदै हुँदैन नि।
कति बाई कति बाईको रुमहरू छ दाइ?
11 बाई 11, 11 बाई 12।
11 बाई 12। कोठा त टन्नै रहेछ त, तल हेर्दाखेरि त अघि दुई तिनवटा मात्रै जस्तो लाग्थ्यो त, 4-5वटा छ क्या हो। यस्तरी डिजाइन दिएर बनाउनु भएको रहेछ। यो चाहिँ के बैठक कोठा होइन दाइ यो? 12 बाई 12, 11 बाई 12। हजुरहरूको नै बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। यसरी रुमहरू चाहिँ ठुल्ठुलै बनाउनु भएको रहेछ। ढोकाहरू यस्तरी, यो ढोकाको 5-6 हजार लिन्छ होला मेरो विचारमा। यहाँ हाम्रो बाथरुम बनाउनु भइरहेको छ। अब यो हाम्रो घरपेटीले चाहिँ के भन्नुभएको छैन, पुरै फिनिसिङ गरेर दिने भन्नुभएको छ होइन। अब हुँदैछ यो, कति दिनमा सिद्धिन्छ होला दाइ फिनिसिङ? 3-4 दिनमा सिद्धिन्छ भन्नुभएको छ। अलिकति छिटो आएको जस्तो हामी अब आइसकेको भएर खिचेको मैले यो। किचन हाम्रो यहाँ एउटा रहेछ। यसरी किचन चाहिँ अलिकति सानो छ कि जस्तो लाग्यो होइन, तर किचन ठिकै हुन्छ, यत्रो पनि राम्रै हो। किन भन्दा अब किचनमा एउटा टेबल सेबल राखेर खानासाना खाने होइन, चट्ट मिलाएर 3-4 दिनमा फिनिसिङ हुन्छ भन्नुभएको छ उहाँले। 3-4 दिनपछि आउनुभयो भने हुन्छ। घर सस्तै छ है काठमाडौँमा, सोल्टी मोडबाट सिभिल होम्स अगाडि त्यहाँ देख्नुहुन्छ होला। अहिले म माथि गएर छतबाट देखाइदिन्छु। यो चाहिँ हाम्रो के हो, यो पानी सानी अब के गर्नलाई राख्ने बनाउनु भयो होला यो होइन। अब हामी माथि जाउँ। रुम यहाँ पनि एउटा छ। यहाँ कतिवटा रुम भयो भने एउटा किचन, दुईवटा रुम, एउटा हाम्रो यहाँ बैठक कोठा भइहाल्यो होइन। यहाँ बसेर खाने साने खानालाई। अब हामी माथि जाउँ। कति हजार लिटरको ट्याङ्की त यो? खानेपानी स्टोर गर्नु मिल्ने रहेछ यहाँ। यहाँ चाहिँ पिलर उठाउनु भएको छ, यहाँ अर्को एक तला पनि उठाउनु मिल्ने रहेछ होइन। कतिको नक्सा पास हो दाइलाई सोधौँ। पिलरहरू चाहिँ यसरी हेर्न सक्नुहुन्छ, ठुल्ठुलो ट्याङ्कीहरू। पैसा चाहिँ तपाईँले पुरै फिनिसिङ भएपछि दिनुभयो भने हुन्छ। अहिले बैना गरेर मन पऱ्यो भने फिल्ड भिजिट गर्नुहोस् पहिला। रडहरू हेर्न सक्नुहुनेछ अहिलेको नयाँ तरिकाले बनाएको। यहाँ हाम्रो 22.5 भन्नुभएको छ है दाइले। यहाँ यो हो जग्गाकै मात्र, यहाँ अगाडिको। यो अर्को भिडियोमा हेर्नु होला है, यो यसको बारेमा मैले सबै भनिदिएको छु होइन तपाईँले। अनि सिभिल होम्स पनि देखाइदिनु पऱ्यो हाम्रो। यहाँ यो सोल्टी दोबाटोबाट अगाडि आएपछि सिभिल होम्स यहीँनिर नजिकै छ। अनि पश्चिम मोडा छ। अनि अरू केही सोध्नु मन छ भने सोध्नु है, मैले कहिलेकाहीँ चाहिँ बिर्सिरहन्छ है, त्यतिखेर चाहिँ अब फोन गरेर बुझ्नु भयो भने हुन्छ होइन। यताबाट व्हाइट गुम्बाहरू पनि देख्दो रहेछ, त्यहाँ माथि रहेछ व्हाइट गुम्बा, येल्लो गुम्बा। येल्लो गुम्बा त होइन रहेछ, यो चाहिँ व्हाइट गुम्बा चाहिँ हो। अनि भन्दा अब बिदा माग्न चाहन्छु होइन, हजुरहरूलाई पनि केही अब बेच्न छ, केही भन्नु छ भने। अनि यहाँ हाम्रो सस्तो जग्गा पनि छ है, आनाको 15 जति, 15-16 हो के अरे, अब एक मुष्ट भन्नुभएको छ होइन। यसको पनि भिडियो हेर्नु होला। एक मुष्ट 3.5को 55 लाख अनि 4 आनाको 60 लाख भनेको छ। यसको विवरण पनि म छुट्टै भिडियोमा बनाइदिन्छु, छुट्टै भिडियोमा हेर्नु होला, किन भन्दा एउटै भिडियो बनाउँदा मान्छेको दिमागै है कन्फ्युज हुन्छ। त्यही भएर अस्ति मैले घुर्र हाल्दै थिएँ, उहाँहरूले बुझ्नु भएन त भन्दै बिदा मागौँ। हस् नमस्ते। केही सोध्छु है म यहाँ रेट मैले भनेको छैन, रेट उहाँ दाइलाई सोध्छु रेट कति हो घरको। र हाम्रो यो घरको मूल्य चाहिँ 1 करोड 55 लाख भन्नुभएको छ। अनि त्यसमा अब अलिअलि डिस्काउन्ट हुन्छ होइन। उहाँसँग कुरा गर्नुहोस्, सल्लाह गर्नुहोस्, पहिला फिल्ड भिजिट गर्नुहोस्। अनि मन पऱ्यो भने अब रेटको कुरा पछि गर्नुभयो भने हुन्छ, पहिला फिल्ड मन पराउनु। अनि पानी बत्तीहरूको चाहिँ एकदम राम्रै सुविधा रहेछ यहाँ। अब आउनुहोस्, भिजिट गर्नुहोस्, अनि त्यसपछि कुरा गर्नु न। अनि यो अब हामी यहाँ यो भिडियो बनाउँछौँ है यतापट्टि हाम्रो जग्गाको बारेमा। अब भन्दै अब बिदा माग्न चाहन्छु। हस् नमस्ते।